नमस्कार, हाम्रो नेपाल टेलिभिजनमा स्वागत छ। म सन्जु नेउपाने र आज मैले हजुरहरूको सामुन्ने एउटा आलु काउलीको सब्जी लिएर आएको छु र आलु काउलीको सब्जीको बनाउने तरिकाबाट सुरु गरौँ है त। आलु काउली बनाउन एकदम सजिलो छ, किनकि आलु काउली हामी फ्राई गरेर पनि खान सक्छौँ, त्यसलाई लेदो पनि गरेर खान सक्छौँ हैन त। तर म चाहिँ यहाँहरूलाई अहिले फ्राईको विधि सिकाउन गइरहेको छु। र आलु काउली फ्राई गर्दाखेरि पहिला प्याजहरूको मात्रा अब काउली अनुसार आलु काउली कति लिनुभएको छ त्यही अनुसार प्याजको मात्रा पनि छुट्याउने र प्यानमा पहिला प्याजलाई मजाले फ्राई गरिसकेपछि प्याज हल्का रातो भइसकेपछि त्यसमा आलु काउली हालेर एकैछिन छोपिदिने, जस्तो 1 मिनट जस्तो छोपिसकेपछि अनि त्यसलाई खोलेर नुन र बेसार हाल्ने। नुन र बेसार हालेर ग्यासलाई स्लो फ्लेममा राखेर बिस्तारै पकाउने र एकछिनपछि त्यसमा गोलभेडा नि हालिदिने। गोलभेडा हल्का गलेपछि त्यसमा अदुवा लसुनको लेदो बनाएर अदुवा लसुनलाई नि हाल्ने र एकछिन फेरि अदुवा लसुनको पेस्टसँगै त्यसलाई मजाले फ्राई गर्ने। त्यस फ्राई गरिसकेपछि त्यसमा मसला हालिदिने र आफूलाई स्वाद अनुसार अरू कुनै मसला पनि एड गर्न मन छ भने गर्न सकिन्छ। र आलु काउलीको सब्जीमा लास्टमा पाकिसक्ने बेलामा तपाईँले मरिचको धुलो माथिबाट हाल्नुभयो भने एकदम मिठो स्वाद आउँछ। अनि त्यसै गरी त्यसलाई पानी नहाली बिस्तारै सानो आगोमा भुटेर मजाले फ्राई गर्न सकिन्छ। हस्त, धन्यवाद।